नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ यो हप्ता ब्रोकरहरूद्वारा सबैभन्दा धेरै खरिद गरिएको शेयरहरूबारे। यो एनालाइसिस नेप्सेमा सूचीबद्ध कम्पनीहरूमा गरिएको वास्तविक खरिद डाटा आधारमा तयार गरिएको हो। यदि तपाईँ बजारको ट्रेन्ड बुझेर सही समयमा लगानी गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी हुनेछ।
भोला फुड्सको अफिस टिफिन हेल्दी, हाइजेनिक र डिलिसियस। ताजा र स्वादिलो खाजा अब तपाईँकै अफिसमै। आजै अर्डर गर्नुहोस्।
हाम्रो लिस्टको नम्बर 1मा रहेको सेयर छ एलइसी। सर्वाधिक खरिद भएको सेयर हो एलइसी। कुल खरिद सङ्ख्या 8,41,005वटा सेयर, कुल खरिद रकम 20 करोड 31 लाख रुपियाँभन्दा बढी, औसत खरिद मूल्य रु 241.56, मुख्य खरिदकर्ता ब्रोकर नम्बर 58। यसबाट के बुझ्न सकिन्छ भने एलइसीमा लगानीकर्ताको रुचि अत्याधिक छ। सायद कम्पनीको आगामी योजना, जलविद्युत परियोजना वा वित्तीय अवस्था सकारात्मक सङ्केत दिइरहेको हुन सक्छ। त्यसै गरी दोस्रो स्थानमा छ एनआरआइसी। क्वान्टिटी 4,83,417, खरिद रकम 76 करोड 85 लाख रुपियाँभन्दा बढी, औसत खरिद रेट 1589.75, खरिदकर्ता ब्रोकर नम्बर 55। यो सेयरको मूल्य तुलनात्मक रूपमा उच्च छ, तर पनि धेरै खरिद भएको छ भन्ने अर्थ ब्रोकरले यो सेयरलाई प्रिमियम इन्भेस्टमेन्टको रूपमा हेरिरहेको छन्। इन्सुरेन्स र रिइन्सुरेन्सको सेक्टरमा नेपालमा विस्तार हुँदै गएकोले यसको मूल्य अझै बढ्ने सम्भावना रहेको विश्लेषकहरूले बताउँछन्। त्यसै गरी तेस्रो स्थानमा रहेको छ केपिसिएल। क्वान्टिटी 6,36,568, खरिद रकम 40 करोड 15 लाख, खरिद रेट 630.77, मुख्य खरिदकर्ता ब्रोकर नम्बर 58। केपिसिएलको मूल्य मध्यम स्तरमा छ र खरिद सङ्ख्या उच्च देखिएकोले यो सेयर बजारमा सर्ट टु मिडियम टर्म गेनको अपेक्षा गरिएको हुन सक्छ। दैनिक ट्रेडिङमा पनि केपिसिएल निकै सक्रिय रहेको सेयर हो। अब कुरा गरौँ एचआरएल। क्वान्टिटी पहिलो इन्ट्रीमा 3 लाख सेयर, एमाउन्ट 32 करोड 56 लाख, रेट 1085.09, ब्रोकर नम्बर 58को सहभागिता। एचआरएलले पनि हालै बजारमा चर्चा पाइरहेको कम्पनी हो। रिइन्सुरेन्सको क्षेत्रमा निकै विशेष र स्थिर आम्दानी भएको सेक्टर मानिन्छ। एचआरएलको मूल्य स्थिर रूपमा बढिरहेको देखिन्छ, त्यसैले ठूला ब्रोकरहरूले यसलाई दीर्घकालीन सम्भावनामा विश्वास गरिरहेका छन्। अब हेरौँ एचडिएल। क्वान्टिटी पहिलो पटक 1,44,000, दोस्रो पल्ट 1,09,000, एमाउन्ट 20.55 करोड र 15.47 करोड, रेट 1421.25 र 1407.69। ब्रोकर नम्बर 45 र 34ले एचडिएलको सधैँ लगानीकर्ताहरूको नजरमा पर्ने सेयर हो। स्टेबल डिभिडेन्ड हिस्ट्रीको कारणले यो सेयर लामो समयको लागि सुरक्षित विकल्प मानिन्छ। पछिल्लो हप्तामा लगातार दुईचोटि ठूलो मात्रामा खरिद हुनु यसको शक्ति देखिन्छ। अब छोटकरीमा अरू खरिद गरिएका सेयरहरू हेरौँ। सास ऊर्जा, क्वान्टिटी 2,37,000, एमाउन्ट 18.37 करोड, रेट 671.45, ब्रोकर नम्बर 6ले प्रमुख खरिद गरिएका छन्। अर्को छ एनआरएन, क्वान्टिटी 80,000 मात्र तर एमाउन्ट 18.14 करोड, रेट 2260.24, बजारको महँगो सेयरहरूमध्ये एक, ब्रोकर नम्बर 58को सक्रियता। त्यसै गरी अर्को सेयर छ युएमएचएल, क्वान्टिटी 2,89,000, एमाउन्ट 16.26 करोड, रेट 561.23, ब्रोकर नम्बर 62ले प्रमुख खरिद गरेका छन्। पुनः एचआरएल र एचडिएलको दोस्रो पटक खरिद पनि टप 10मा परिरहेका छन्। अहिलेसम्मको समग्र विश्लेषण अनुसार कुल खरिद गरिएको सेयर सङ्ख्या 4,08,90,675वटा सेयर, कुल रकम 2317 करोड 55,70,360 रुपियाँ, औसत खरिद रेट 566.77 प्रति सेयर। सबैभन्दा सक्रिय ब्रोकर 58, ब्रोकर नम्बर 55, ब्रोकर नम्बर 45, 34 र 6। सेक्टर वाइज ट्रेन्डमा चाहिँ हाइड्रो पावर र रिइन्सुरेन्समा सबैभन्दा बढी खरिद देखिएको छ। यस हप्ताको ट्रेड हेर्दा के निष्कर्ष निकाल्न सकिन्छ भने इन्स्टिट्युसनल इन्भेस्टरले हाइड्रो पावर र रिइन्सुरेन्समा विश्वास गरिरहेका छन्। केही ठुलो मूल्य भएका सेयरहरू जस्तै एचडिएल र एनआरआइसी पनि धेरै खरिद भएका छन्, जुन लङ टर्म पोजिसनको सङ्केत हो। ब्रोकर नम्बर 58को सबैभन्दा धेरै खरिद देखिएको छ। त्यसैले उनीहरूको चाललाई ध्यान दिनु बुद्धिमानी हुन सक्छ। तपाईँ पनि लगानी गर्नु अघि यस्ता डाटा हेरेर निर्णय गर्नुहोस्। यसले तपाईँलाई नाफा कमाउने सम्भावना बढाउन मद्दत गर्छ। यदि यस्ता भिडियो तपाईँलाई उपयुक्त लाग्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को एनालाइसिस भिडियोमा। हस्त, धन्यवाद।